साग सब्जी खायो भने चाहिँ मेरो चाहिँ चस्माको पावर चाहिँ घट्दै जान्छ अथवा बढ्दै जान्छ भन्ने मिथ छ, त्यस्तो हुँदैन। अब सागपातले चाहिँ के गर्ने भने अब रेटिनालाई हेल्दी गराउने हो, आँखाको नानीलाई हेल्दी गराउने हो, आँखाको लेन्सलाई हेल्दी गराउने हो होइन। त्यो एन्टिअक्सिडेन्ट प्रपर्टीले गर्दाखेरि चाहिँ ढिलो मोतीबिन्दु हुने भयो होइन, पर्दाको रोगहरू पनि ढिलो हुने भयो। तर यो सागपातले गर्दाखेरि चाहिँ आँखाको पावर जुन रिफ्र्याक्टिभ इरोर भन्छ त्यो हटाउने चाहिँ हुँदैन। अब अर्को चाहिँ अब आँखाको अपरेसन गर्मीमा गर्नु हुँदैन, गर्मीमा गर्दाखेरि चाहिँ अब घाउ पाक्न सक्छ होइन, अथवा लसुन प्याज मासु खायो भने घाउ पाक्न सक्छ, त्यो चाहिँ हुँदैन होइन। आँखा चाहिँ सफा राख्नु पर्यो अपरेसन गरिसकेपछि। हामी गर्मी होस् जाडो होस् आँखाको अपरेसनमा चाहिँ त्यस्तो इन्फेक्सन हुने चान्स हुँदैन। लसुन प्याज खाएर चाहिँ घाउ पाक्ने अथवा नखाएर नपाक्ने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन।
जलबिन्दु भनेको चाहिँ के हो?
जलबिन्दु भनेको चाहिँ आँखाको एउटा नसाको रोग हो। हाम्रो जुन आँखाको सबभन्दा पछिल्लो पार्टमा चाहिँ एउटा नसा हुन्छ, जलबिन्दुमा चाहिँ यो नसा चाहिँ पातलिँदै जाने होइन, यो नसा चाहिँ खिँदै जाने हुन्छ होइन। त्यसले गर्दाखेरि हजुरको बिरामीहरूलाई चाहिँ एसिम्टोमेटिक नै हुन्छ यो जलबिन्दु भनेको, कुनै पनि लक्षणहरू हुँदैन। तर उनीहरूको चाहिँ पेरिफेरी भिजन, यो वरिपरिको भिजन चाहिँ कम हुने, टाढाको भिजन चाहिँ खासै असर नगर्ने भएर एसिम्टोमेटिक हुन्छ। यो चाहिँ विशेष गरी चाहिँ फ्यामिलीसँग चाहिँ जोडिएको हुन्छ कि यो वंशाणु नै हुने हो। जस्तै बुवालाई छ, हजुरबालाई छ, मामालाई छ भने चाहिँ अब त्यो फ्यामिलीमा रन गर्ने खालको रोग हो। र यसमा चाहिँ आँखाको प्रेसरको चाहिँ एकदम रोल हुन्छ होइन। आँखाको प्रेसर चाहिँ एउटा बढ्यो भने चाहिँ जलबिन्दु हुने सम्भावना चाहिँ अनि बढ्ने हो।
त्यसपछि चाहिँ यो प्रेसर भएको मानिसहरूलाई चाहिँ जलबिन्दु बढी देखिने हो?
होइन, त्यस्तो प्रेसरले गर्दा जलबिन्दु हुने होइन। जलबिन्दु चाहिँ अनि प्योरली हजुरको फ्यामिली हिस्ट्रीसँग रिलेटेड छ कि, जस्तै वंशाणु रोग हो यो जलबिन्दु भनेको चाहिँ, जसले चाहिँ हजुरको यो पेरिफेरी भिजन, छेउछेउको भिजन चाहिँ लान्छ होइन, सेन्ट्रल भिजन चाहिँ खासै असर गर्दैन। र पछिल्लो अब अन्तिम स्टेज अथवा एडभान्स स्टेज अफ ग्लोकोमामा गयो भने चाहिँ बिरामी अनि सेन्ट्रल भिजन पनि जाने हो। र यो इरिभर्सिबल हो, एकचोटि रोशनी गइसकेपछि यो चाहिँ अनि फेरि फिर्ता आउँदैन यसमा।